ओके, सो हेलो एभ्रिवान, सबैजनालाई स्वागत छ फुटी फिभर नेपालमा। तपाईँलाई थाहा छँदैछ कि फिफा सिरिज 2026मा नेपालले खेल्न नपाउने भएको छ। अब यसको कारण त तपाईँलाई थाहा नै होला, धेरैलाई थाहा होला, धेरैलाई थाहा पनि नहोला। सो तपाईँलाई यसको कारण थाहा छैन, किन चाहिँ नेपालले चाहिँ खेल्न पाएन भनेर चाहिँ बुझ्न मन छ, जिज्ञासा छ भने चाहिँ भिडियो तपाईँहरूको लागि अन्तिमसम्म हेर्नु होला। र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नु होला, किन भन्दा यसमा मैले तपाईँहरूलाई तथ्य सत्य के हो त, वास्तविक के कुरा हो, सबै कुराहरू मैले फ्याक्ट कुराहरू मात्रै यसमा भनिरहेको छु, सत्य कुराहरू मात्रै। सो त्यही भएर तपाईँले मलाई फलो गर्न सक्नुहुन्छ, तपाईँले मलाई सब्सक्राइब गर्न सक्नुहुन्छ है त। सो मेन भनेको युट्युबमा हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला है त। ओके, सो पहिला हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ तपाईँको फिफा सिरिज के हो त? फिफा सिरिज भनेको it's like a mini World Cup के, होइन? जसमा चाहिँ तपाईँको विभिन्न महादेशका चाहिँ देशहरूबिच चाहिँ प्रतिस्पर्धा गराइन्छ। भनेको मतलब अफ्रिका महादेशको चाहिँ देशहरूसँग चाहिँ एसियाको देशहरूले चाहिँ प्रतिस्पर्धा गर्ने, यता अमेरिकाले चाहिँ अफ्रिकासँग, होइन, यसरी विभिन्न एउटा चाहिँ महादेश बिच चाहिँ प्रतिस्पर्धा गराइने जुन एउटा प्रतियोगिता रहेको छ फिफा सिरिज। त्यसमा नेपाल पनि खेल्ने भनेर चाहिँ फिफाले चाहिँ नेपालको नाम पनि इन्क्लुड गरेको थियो, होइन? सो अब भयो के त, एक्चुअली भयो के त कि अब नेपालको नाम नै फिफा सिरिजबाट आउट भयो त है। सो यो बुझौँ। यो बुझ्न लागि हामीले चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि नेपालको जुन फुटबल गतिविधि भयो केही महिना, होइन, विगतमा केही महिनादेखि जुन नेपालको गतिविधि भयो, हुन त नेपालको फुटबल त धेरै वर्षदेखि नै डामाडोल हुँदै आएको हो, तर जुन यो केही महिना अघिदेखि चाहिँ जुन किसिमको चाहिँ गतिविधि भयो त्यसले गर्दा चाहिँ एकदमै धेरै ठुलो प्रभाव पारेको छ है त। सो तपाईँलाई थाहा छँदैछ कि एन्फाले कति धेरै लापरवाहीहरू गर्दै आइरहेको थियो, होइन? भइरहेको लिगहरू सबै बन्द भयो, होइन? बन्द गर्नु पर्यो र हुँदा हुँदै एन्फा आफै पनि के भयो त, निलम्बित हुनु पर्यो। राखेपाले, राष्ट्रिय खेलकुद परिषदले त के गरिदियो त, निलम्बन गरिदियो, सस्पेन्ड गरिदियो। सस्पेन्ड गर्नुको मेन कारण भनेको चुनाव हो, होइन? चुनाव रोक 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 भन्दा पनि अब उनीहरूले चुनाव नरोकिकन चाहिँ हामी गर्छौँ, जसरी पनि गर्छौँ, यो हाम्रो अधिकार हो भनेर चाहिँ जिद्दी गरेको कारणले गर्दाखेरि चाहिँ राष्ट्रिय खेलकुद परिषदले चाहिँ यो चुनाव चाहिँ कानुन विपरीत छ, होइन, विधि विरुद्ध छ, विधि पुऱ्याएर चुनाव गरेको छैन, होइन? सो त्यही भएर यो चुनाव चाहिँ रोकिनुपर्छ। यदि नरोकिने खण्डमा चाहिँ हामी एन्फालाई चाहिँ अन्तिम चेतावनी दिन्छौँ कि हामी एन्फालाई निलम्बन गरिदिन्छौँ भनेर चेतावनी पनि दिएको थियो, तर एन्फाले मानेन। अन्तत एन्फा के भयो, 3 महिना लागि सस्पेन्ड भयो, यो तपाईँलाई थाहा छ, होइन? सो त्यो हुने बेलामा एन्फाले चाहिँ क्लोज क्याम्पिङको लागि भनेर तपाईँको लगभग 32 जना प्लेयरहरू पनि बोलाएको थियो, जसमा हाम्रो सङ्कटाबाट 4 जना प्लेयरहरू थियो, अनि प्लस हाम्रो एपिएफबाट थुप्रै प्लेयरहरू हुनुहुन्थ्यो, हाम्रो पुलिस, आर्मी, होइन, अरू अरू क्लबहरूबाट पनि थुप्रै प्लेयरहरू हुनुहुन्थ्यो, होइन? सो 32 जना प्लेयरहरूलाई चाहिँ क्लोज क्याम्पिङमा बोलाइसकेको थियो कि फिफा सिरिज खेल्ने भनेर, होइन? सबैजना खेलाडीहरू त एकदमै उत्साहित थियो, होइन? खेलाडीलाई त अब सबभन्दा ठुलो कुरा भनेको के हो, खेल्न पाउनु हो, उनीहरू त खेल्न पाउँदा खुसी हुन्छ नि, होइन र? सो त्यो छ। अनि के अरे नाम पनि निकाल्ने क्लोज क्याम्पिङको लागि भनेर। अनि त्यसपछि त्यसको केही दिन अघि चाहिँ, त्यसको केही दिन पछि, सरी, त्यसको केही दिन पछि चाहिँ एन्फाले नै के गर्दैछ भन्दाखेरि चाहिँ अब उनीहरू त निलम्बन हुन्छ भनेर थाहा थियो एन्फालाई। त्यो हुनुभन्दा पहिले नै अब हामी त यसै गयौँ, हामी त यसै जाने, अब यसै हामीलाई यसै सस्पेन्ड गरिदिन्छ यो राखेपाले, अब हामी त जान्छौँ जान्छौँ सँगसँगै अब ए खेलाडीहरूलाई किन खेल्न दिनु भनेर चाहिँ एन्फाले के गरेको रहेछ भन्दाखेरि चाहिँ तपाईँको नाम चाहिँ फिर्ता गरिदिएको रहेछ, भएको त्यो हो है। सो हामी खेल्दैनौँ, हाम्रो नेपाली टिम खेल्दैन, हाम्रो चेलीहरू खेल्दैन, होइन, भनेर चाहिँ एन्फाले चाहिँ नाम फिर्ता गरेपछि चाहिँ फिफाले चाहिँ नेपालको ठाउँमा है इन्डोनेसियालाई चाहिँ इन्क्लुड गरेको छ। त्यो भएको थियो। भनेको मतलब सिम्पल कुरा के छ भन्दाखेरि चाहिँ जब एन्फालाई लाग्यो कि उनीहरू निलम्बित हुन्छ, होइन, राखेपाले नै जिद्दी गरिरहेको छ, यिनीहरूले हामीलाई निलम्बन गर्छ भनेर लागिसकेपछि एन्फाले चाहिँ के गर्यो त, नाम फिर्ता लियो। त्यतिखेर नै एन्फाले के गर्यो, नाम फिर्ता लिएको रहेछ कि हामी खेल्दैनौँ, हाम्रो नेपाली चेली खेल्दैन, हामी खेल्दैनौँ भनेर चाहिँ फिफा जुन सिरिजको मा चाहिँ नेम लिस्ट हुन्छ, त्यो नेम लिस्टबाट एन्फाले नेपालको नाम फिर्ता लिएको रहेछ। त्यही भएर चाहिँ फिफाले चाहिँ हाम्रो नाम, नेपालको नाम हटाएर इन्डोनेसियाको नाम राखेको भएको यही हो है। अब तपाईँलाई कन्फ्युज हुनसक्छ कि फिफाले ब्यान गरिदिएको हो भनेर धेरैले भिडियोहरू पनि बनाएको थियो, होइन? कन्फ्युज हुनसक्छ कि अहिलेसम्म फिफाले नेपाली फुटबललाई ब्यान गरेको छैन, यो कुरा बुझ्नु होला तपाईँले। नेपाली फुटबल अहिलेसम्म फिफाले ब्यान गरेको छैन। र यो तपाईँको कतिले भन्नुभएको छ कि फिफाले चाहिँ नेपालको नाम हटाएर इन्डोनेसिया नाम राख्यो, यी नेपाली फुटबललाई चाहिँ ब्यान गरिदियो भनेर जुन भिडियोहरू बनाइरहेको छ मान्छेहरूले है, त्यो सही चाहिँ के हो भन्दाखेरि त्यो गलत हो। तर सही चाहिँ के हो भन्दाखेरि चाहिँ एन्फाले चाहिँ नाम फिर्ता गरेको हुनाले चाहिँ फिफाले चाहिँ नाम हटाएको अनि इन्डोनेसियाको नाम राखेको भनेर चाहिँ बुझ्नुपर्छ। र भिडियो बनाउनुहरूले पनि यसरी भिडियो बनाउनु होला है त भन्न चाहन्छु। एक्ज्याक्ट कुरा के हो त, फिफाले जानी जानी नाम हटाएको होइन है, एन्फाले नै नाम फिर्ता लिएपछि फिफाले के गरेको त, नाम हटाएको हो। यसको मतलब नेपाली फुटबल अहिलेसम्म ब्यान भएको छैन, तर नेपाली फुटबल अब छिट्टै ब्यान हुँदैछ, छिट्टै हुँदैछ है। र अब यो सँगै अब हाम्रो साफ पनि आउँदैछ, साफ वुमेन च्याम्पियनसिप 2026 पनि आउँदैछ होइन, जुन अब तपाईँको लगभग 50 देखि 53, 50-53 दिन छ होइन, त्यो पनि खेल्न पाउने नपाउने भन्ने त्यो पनि ठेगान छैन। यदि फिफाले ब्यान्ड हान्दियो भने त त्यो पनि खेल्न पाउँदैन, त्यो रहेको छ। अब त्यही हो, सबैको ध्यान अब फिफाले ब्यान्ड हान्छ कि हान्दैन नेपाली फुटबल भन्ने छ। अब यदि नेपाली फुटबललाई चाहिँ फिफाले ब्यान गर्छ भने चाहिँ नेपालले कुनै पनि अन्तर्राष्ट्रिय गेमहरू खेल्न पाउँदैन है। अनि फिफाले जुन हरेक वर्ष दिन्छ, जुन आर्थिक सहयोगहरू गर्छ, फन्डिङहरू दिन्छ गेमको लागि भनेर होइन, त्यो पनि पाउँदैन है। अनि अर्को भनेको मेन त भने इन्टरनेसनल गेमहरू खेल्नै पाउँदैन के, फिफा फ्रेन्डली म्याच होस् जेसुकै होस्, कुनै देशसँग गेम खेल्नै पाउँदैन। खेलै त्यही हो, अब आफ्नै लोकल एपिएफ, आर्मी, पुलिस, सङ्कटा, राप्ती यस्तै यस्तोसँग खेल्न चाहिँ पायो होइन। आफ्नो डोमेस्टिक गेमहरू त खेल्न पायो, तर इन्टरनेसनल गेमहरू केही पनि खेल्न पाइँदैन, त्यो रहेको छ है त। र अब भने चाहिँ म तपाईँलाई कोसिस गर्न चाहन्छु कि नेपाली फुटबल ब्यान हुन्छ या हुँदैन, तपाईँहरूको राय के छ कमेन्ट गर्नुहोला। अनि जुन गतिविधि भयो, जुन राखेपाले चाहिँ एन्फालाई चाहिँ निलम्बन गर्यो, त्यो कतिको सही थियो कतिको गलत थियो, त्यो पनि तपाईँले चाहिँ कमेन्ट गर्न नबिर्सनु होला। अब नेपाली फुटबल अब के होला त, नेपाली फुटबलको भविष्य के होला त, नेपाली खेलाडीको भविष्य के होला त, तपाईँलाई के लाग्छ, अब के हुन्छ जस्तो लाग्छ, त्यो पनि कमेन्ट गर्न नबिर्सनु होला है त। यति भन्दै म भने आजको भिडियोबाट बिदा हुन चाहन्छु र अब भने चाहिँ ड्युटी जाँदैछु है त। So see you in the next video guys, सबैजना स्वस्थ रहनु होला, मस्त रहनु होला है त। Thank you so much.